आशिका तामाङ दिदीले चाहिँ एउटा जुत्ता मात्रै उद्घाटन मात्रै भयो होइन, बोहनी आयो, जुत्ता एउटा किनेर लगायो, एक जोर।
ए आशिका तामाङ नि आयो? जुत्ता किनेर लग्यो? एउटा एक जोर लग्यो।
हजुर, भन्नै पर्छ।
उहाँले अहिले चाहिँ यो काठमाडौँको कुलेश्वरमा जुत्ता पसल खोल्नु भएको छ। जुत्ता अनि लेडिज ब्यागहरू सामानहरू छ, के के कुराहरू छ तपाईँहरूलाई अहिले हामी सबै देखाउनेछौँ। र हामी हतार हतार दौडिँदै दौडिँदै प्रकाश दाईको यो खुसियाली हेर्न अनि तपाईँहरूलाई पनि देखाउनको लागि कुलेश्वरमा आइपुगेका छौँ। दाई नमस्कार है, नमस्कार।
हजुर नमस्कार।
प्रगति दह्रो भएछ हजुरको, खुसी लाग्यो।
हजुर अब ठिकै ठिकै भनौँ।
यो पसल राख्ने सोच कहाँबाट निकाल्नु भयो? जुत्ता पसल भनौँ, यो लेडिज ब्यागहरू छ है, कसरी सोच आयो हजुरलाई?
अब सोच त्यस्तै हो, अब घरमा बसेर त त्यति बिजनेस गर्ने ठाउँ होइन, कमाउने ठाउँ छैन, भएन भनौँ।
हजुर हजुर हजुर
अनि त्यसैले घरमै बसेर मात्रै जहिले तहिले आउने ठाउँ पनि नभएको कारणले अब जहिले तहिले त्यही ढुङ्गा माटो होइन घरमा त, अनि घरतिर नै केही यसो बसेर त हुँदैन।
हजुर
अनि यता काठमाडौँतिर यसो छिरेर अनि केही मैले सोचिरहेको थिएँ।
ए
अनि त्यो सोच्दा सोच्दै अहिले मेरो भाइ छ, यो भाइले भन्यो कि मलाई फोन गर्यो, अनि दाइ काठमाडौँमा बाहिरतिर काम गर्ने मन छ कि छैन, कस्तो के छ भन्यो।
भाइ,
अनि म काम पाएँ भने काम गर्ने हो भनेर, अनि अहिले म सिकाउँछु भनेर भाइले चाहिँ सिकाउँदैछ कि मलाई।
ए ए ए
अनि एक दुई पैसाको लागि भए पनि अनि सानो यस्तै सानो
भनेपछि यो सामान आज भर्खरै झार्नुभयो?
भर्खर
आज भर्खरै?
भर्खरै झारेको कोही सामान आइपुगेको पनि छैन।
हजुर हजुर।
अब यतातिर त्यो के भन्छ मेस के के हो बनाएको छैन,
टन्नै लगानी गर्नुभयो? टन्नै कति जति लगानी भयो होला?
लगानी मैले लगानी गरेको छैन।
ए छैन?
अहिले भाइले नै लगानी गरेर उहाँले नै सिकाइरहेको छ मलाई।
ए ए भाइले नै सहयोग गर्यो हजुरलाई?
सहयोग गरेर
तपाईँले पैसा निकाल्नु परेन यो पसलको लागि?
निकालेको छैन।
छैन है? अब यो कुलेश्वर जस्तो ठाउँमा अब यताउति भाडा पनि महँगै होला, के होला कसो होला,
भाडा पनि मलाई त्यति थाहा छैन
ए एकिन थाहा छैन।
अहिले त्यो भाइले नै बेच्नु राखेको मलाई।
यो सबै म्यानेजमेन्ट भाइले मिलाइदिइराख्नु भएको छ।
अब बेच्ने मात्रै म, अनि उसले सामानहरू यताउता।
अब हजुरलाई माया त सबैले गर्छन्, गरेको पनि हो दर्शकहरूले, नेपाली नागरिक दाजुभाइ दिदीबहिनी सबैले। तपाईँले यो पसल खोल्दै गर्दा तपाईँलाई कतिको आशा छ यो पसल चाहिँ मलाई जसरी सामाजिक सञ्जालमा माया गरे त्यसै गरी दाजुभाइ दिदीबहिनीहरू दर्शक श्रोताहरू आएर तपाईँकोमा व्यापार गरिदिनुहुन्छ, किनिदिनुहुन्छ भन्ने आशा छ?
मलाई धेरै आशा छ, आश लागेको छ।
छ है? हजुर।
अब नयाँ पसल होइन, नयाँ भएर अलिक आइदिनुहुन्छ कि किनिदिनुहुन्छ कि भनेर अलिकति आशा छ मलाई। त्यही भएर अनि केही हुन्छ कि भन्ने आश छ, आश लागेको छ भनौँ।
यो पसल राख्दै गर्दा हजुरले सबैभन्दा बढी खुसी अथवा यसको कारणले मैले पसल राख्न सकेँ भनेर कसलाई जस दिनुहुन्छ त?
म त सबैभन्दा पहिला त अब मेरो भनौँ न होइन, मेरो भगवान् आमा बाउ नै भन्दा पनि ठुलो मेरो विद्या चापागाई दिदीलाई सम्झिन्छु।
ए ओहो, विद्या चापागाईलाई नै सम्झिनुहुन्छ है?
उहाँले मलाई यहाँसम्म नल्याइदिएको भएदेखि त मैले यस्तोसम्म त म आउनु पनि सक्दिनँ पनि थिएँ होला।
हजुर हजुर।
अनि त्यही भन्छु,
विद्या चापागाई तपाईँको लागि देउतै बन्नुभयो।
त्यही भयो
तपाईँको भनौँ न त्यो पारिवारिक भेटदेखि घरदेखि लिएर एउटा राम्रो भयो भनौँ न, तपाईँको जीवनमा खुसियाली छायो।
जीवनमा एकदम। अब कहाँको मान्छे कहाँदेखि लिएर बाउआमा भेटाइदिनु भयो।
अब आज आएर कुलेश्वरमा काठमाडौँमा पसल छ भने भन्ने र गर्व गर्ने दिन आयो तपाईँको, खुसी हुनुहुन्छ एकदमै है?
हजुर खुसी, एकदम खुसी छु। उहाँले गर्दाखेरि नै यतिसम्म आउनु सकियो भनौँ।
अनि अब यो उद्घाटन भन्ने होला पसलको, यताउति कसैलाई बोलाएर खुसियालीमा चक्लेट सक्लेट लड्डु सड्डु चिया सिया खुवाउनुहुन्छ होला, त्यो पनि कार्यक्रम गर्ने विचारमा हुनुहुन्छ होला नि त।
अब त्यो अब हेर्दै जाउँ, अब दुई तिन दिनमा होइन, अहिले नै आज भर्खर त खोलेको अहिले बिक्री पनि त्यति उद्घाटन अघि आशिका तामाङ दिदीले चाहिँ एउटा जुत्ता मात्रै उद्घाटन मात्रै भयो होइन, बोहनी आयो, जुत्ता एउटा किनेर लगायो, एक जोर
ए आशिका तामाङ नि आयो? जुत्ता किनेर लग्यो? एउटा एक जोर लग्यो। कतिमा लग्यो त?
2200मै लगेको उहाँले चाहिँ, 2200मा।
2200मै लग्यो। 2200मा अब हुन त कति जति फाइदा हुँदो रहेछ?
अब भाइ त्यो फाइदा पनि अब बिस्तारै गर्नु सोध्नुपर्छ, सबै भाइलाई सोध्नुपर्छ कति हुन्छ होइन, कति के हुन्छ।
नभन्ने फाइदा नभन्ने अहिले 400-500 त आयो होला हो एक जोर जुत्तामा।
अहिले त भन्नु मिल्दैन, अहिले खै त्यो थाहा छैन। अहिले केही बेचबिखन नै केही त भएको छैन भनौँ न।
200-300 भने नि आउनु त आयो होला। जे होस् खुसीको कुरो, व्यापार भयो, आजै बोहनी भयो, आशिका तामाङले नै किनेर लैसक्यो भनेपछि आशिकालाई पनि धेरै जनताले माया गर्नुहुन्छ।
लगिसक्यो।
आशिका तामाङको पाइला टेक्दा पनि तपाईँ खुसी नै हुनुहुन्छ। त्यसो भए
खुसी अब जो पनि होइन खुसी
आज उद्घाटन गर्नु भएको रहेछ दाइले भनेर खुसियालीमा 2200को ठाउँमा 3000 तिर्दिनु भएन उहाँले? एक्स्ट्रा केही पैसा सहयोग गर्नु भएन?
भएन भएन भएन। अब उहाँले चाहिँ यो पनि राख्ने हो किन दिनु खोजेको थियो कि होइन, म राख्दिनँ। अब किन त्यस्तो सधैँभरि अर्काकै लिएर खाएर त हुँदैन नि।
ए आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सोच आइसक्यो अब हजुरलाई।
आइसक्यो।
ओहो, अनि यो अब पसल खोल्नु भएको छ, विद्या चापागाई दिदीलाई तपाईँले डाक्नु भएको छ कि नै? हेर्न आउनु दिदी, मैले तपाईँको कारणले गर्दा अहिले कुलेश्वर काठमाडौँमा पसल खोलेँ, तपाईँ पनि आउनुपर्छ ल भनेर भन्नुभएको छ कि नै?
मैले अहिले अघि पनि सबै उयसमा भनिसकेको छु कि मेरो पहिला फोन थियो, फोन नम्बर सेभ गरेको थियो कि पहिलाको फोनमा, घर गाउँमा त्यस्तै घाँस दाउरा गर्दाखेरि त्यो फोन फुट्यो, बिग्रियो।
भनिसक्नु भएको छ? हजुर।
अनि त्यही कारणले उहाँको फोन नम्बर नभएर अहिले कन्ट्याक्टमा छैन।
त्यसो भए यही भिडियोबाट के भन्न चाहनुहुन्छ त विद्या चापागाईलाई? अघि पनि भन्नुभयो मेरो देउतै भनेर त भन्नुभयो, फेरि अरू केही भन्न चाहनुहुन्छ?
भयो, अब मेरो देउतै हो, उहाँहरूले पनि अब मैले कन्ट्याक्ट गरेन, फोन गरेन भन्नु होला भन्छु नि होइन, अनि नरिसाउनु होला।
ए हजुर हजुर, नरिसाउनु होला।
अब यहीँ यो भिडियोहरू हेरेर एकपल्ट फोन गरिदिनु होला भन्छु।
ए ल ल, विद्या चापागाई दिदीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो प्रकाश दाई, जो उहाँले प्रकाश दाजुले तपाईँलाई देउता समान मानिराख्नु भएको छ, फोन गर्नु होला अरे टक्क लाएर। तपाईँले ल्याएको मान्छे भनौँ अथवा तपाईँले नेपाली समाजमा चिनाएको मान्छेले यो काठमाडौँमा जुत्ता पसल, लेडिज ब्याग पनि छ यहाँ पसल खोलिसक्नु भएको छ। अनि अर्को कुरो हजुरले पुरानो भनौँ न जहाँ बस्नु भएको थियो नि उहाँको बुवा आमाहरूलाई नि भन्नुहुन्छ, बोलाउनु चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ कि फोनमा कुरा भइरहेको छ?
अब फोनमा कुरा भइरहन्छ, उहाँहरू त भइरहन्छ, हुन्छ।
भइरहन्छ है?
अब उहाँ त आइज भन्दा पनि टाढोबाट त गाह्रै हुन्छ आउनलाई, बाटोको समस्या छ,
ए टाढोबाट आउँदा हजुर हजुर
त्यत्रो समस्या भएर आउनु सकिँदैन। अहिले त बाटो नराम्रो छ माथि त।
त्यो त। अनि हजुरको के प्रकाश दाजु होइन, तपाईँको बिहेको कुरा नि चलिरहेको थियो, बिहे गरिसक्नु भयो कि?
अब मैले अघि पहिला आउनेहरूलाई पनि भनेको छु कि तपाईँहरू नरिसाउनु, बिहेको कुरा चाहिँ ननिकाल्नु होइन।
ए
म बिहे पनि गरेको पनि छुइनँ। अब कतिले त पहिला भन्यो नि त, म बिहे गर्छु, म बिहे गर्छु, लास्टमा आएर अब
एउटा लेडिज पनि बिहे गर्छु तपाईँसँग भन्ने त कुराहरू आएको थियो जस्तो लागेको थियो।
त्यस्तै भनिरहन्छ,
हजुर।
त्यस्तै भन्छ सबैले। अब बिहे नै गरेको छैन, बिहे पनि गर्दिनँ पनि होला।
कति वर्ष जति हुनुभयो हजुर ठ्याक्कै?
म त अब 40 कटिसक्यो भनौँ
साँच्चीकै छैन र?
है,
साँच्चीकै बिहे गरे छैन र?
छैन भएदेखि त सबैले थाहा हुन्थ्यो नि त।
खुसुक्कै कोठामा लुकाएर राख्नु भएको छ कि?
ल अब तपाईँ नै त्यस्तो भन्छ भने जाउँ न त कोठामा हेर्नलाई होइन, भालु लुकाएर राखेको छ कि?
ल साँच्चीकै ल छातीमा हात राखेर भन्नु त।
ल ल छैन
अब यो पसल त अकस्मात तपाईँले यहाँ खोलेर 3 छक भएको छौँ हामी पनि, दर्शकहरू पनि। त्यसै गरी बुढी पनि भित्र ठ्याक्क राखेको छ कि एउटा?
छैन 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 छैन, घरमा पनि छैन, यहाँ पनि छैन, छैन,
छैन, साँच्चै छैन? धर्म छैन? धर्म छैन होइन? धर्म छैन भने साँच्चै छैन है?
साँच्चै छैन,
ओहो, बिहे गर्ने सोच लिनु भएको छैन। पहिला एकचोटि त गरौँ गरौँ जस्तो भएको थियो होइन?
छैन। अब मान्छेले भन्दाखेरि त गरौँ गरौँ जस्तो त लागेको थियो, गरेर पनि के गर्नु।
होइन बिहे त दाइ होइन, दाइ बिहे त तपाईँको हाम्रो बाबुआमाले बिहे नगरेको भए आज मैले यो प्रश्न तपाईँलाई सोधिरहेको हुन्थिनँ, तपाईँ यसरी बोलिरहनु हुन्थेन। बिहे भने त प्रकृतिको भनौँ अथवा यो गर्नै पर्ने यो इको सिस्टमै बिग्रिन्छ त, फेरि कसैले पनि बिहे गरेन भने त
तर त्यस्तै हो, अब कसैको त्यस्तो मन गर्ने मन होला होइन, कसैको नगर्ने मन होला, त्यो पनि म गर्दै गर्दिनँ चाहिँ म भन्नु सक्दिनँ होइन।
कि त्यो त हो।
अब भोलि पर्सि गएर के हुन्छ के भइन्छ होइन, कि बा गर्छौ कि।
बुढेसकाल लागेको त छैन नि।
अब बुढेसकाल भनेको यस्तै हो, अब बुढेसकाल लगाएपछि के हुन्छ थाहा छैन।
होइन, अब पसल पनि खोल्नुभयो, अब घर पनि तयार भयो, यताउति तपाईँमा खुसी छाउँदै गर्दा एउटा विवाह पनि गरे त काहीँ त हुन्छ नि त दाइ।
त्यो अब सबैले भन्छ होइन, अब हेरौँ सोचौँ अब के हुन्छ।
के आफूमा समस्या छ र?
छैन
विवाह गर्नको लागि योग्य हुनुहुन्न कि तपाईँ? के
त्यस्तो त के छैन,
शरीरको सब अङ्गले काम गर्छ 100%, त्यसपछि किन पछि पर्नु त?
काम गर्छ। अब मन चाहिँ त्यस्तो अहिले गरिहाल्छु भन्ने चाहिँ छैन क्या।
प्रकाश दाईको टक्क एउटा जोडी होइन, टक्क उभिएको देख्न पाएँ, एउटा थियो दुईजना देख्न पाएँ, सबै रमाउँथे नि। अब घरबार राम्रो हुनुभयो प्रकाश दाईको, बच्चा बच्ची हेर्न खोज्छन् भोलिको दिनमा।
त्यो हेरौँ के हुन्छ अलिक पछि।
अनि पसलको नाम के राख्नुभयो त? पसलको नाम छैन,
राखेको छैन अहिले, केही राखेको छैन, भर्खर त यो सुरु मात्रै हो आज होइन। अब के राखिन्छ, अब नाम त मेरै हुन्छ, प्रकाश तामाङ नै हुन्छ, अनि त्यहाँदेखि के हुन्छ हुन्छ।
के राख्ने सोचमा छन् कि? प्रकाश तामाङ नै हुन्छ होला।
अब भर्खर सुरु भएको छ, अब केही बोर्ड सोर्ड केही पनि बनाएको छैन होइन, आज भर्खर सुरु हो, त्यही भएर। अनि
अब गाउँ छोड्नु भयो तपाईँले,
छोडेको भन्दा पनि अब बेला बेला फुर्सद मिलाएर टाइम मिलाएर जानुपर्छ, हेर्नु जानुपर्छ। बाबुआमा माथि नै छ होइन, घरमै छ।
लगानी कति गर्नुभयो दाइ पसललाई?
लगानी चाहिँ मलाई थाहा छैन,
लगानी थाहा
थाहा छैन केही नै?
थाहा छैन अहिले भाइलाई सोध्नुपर्छ, त्यो
छैन।
भनेपछि भाइले लगानी गरिदिनु भयो हो?
चाहिँ भाइले लगानी गरेको हो।
ए, पसल तपाईँको, लगानी उहाँको। लगानी फिर्ता गर्न पर्ने कि नपर्ने?
बेच्नु मात्रै, बेच्नु बस्नु के भन्छ, बेच्नु बस्नु मात्रै म बेच्ने मान्छे होइन, काकाको छोरा, काकाको छोरा
भाइ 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 भन्नाले एउटै आमाले पाएको भाइ कि छुट्टै काकाको छोरो? अब यो फिर्ता गर्नुपर्ने कि नपर्ने हाम्रो सरले सोध्दै हुनुहुन्छ।
कस्तो लगानी फिर्ता गर्नु पर्दैन,
लगानी
पर्दैन।
पर्दैन, उहाँले नै लगानी गरिदिएको,
कमाएर खाने
कमाएको केही दिनुपर्छ कि?
पर्दैन, मैले पर्दैन पर्दैन।
यो पर्दैन, केही दिनु पर्दैन, सबै तपाईँलाई। ओहो।
मैले चाहिँ अब यो बेच्ने हो होइन, अब यस्तो कति के हुन्छ त्यो मात्रै गर्ने हो।
अनि तपाईँलाई यो जुत्ताको रेट थाहा छैन भन्दै गर्दा, यो झोलाको थाहा छैन भन्दै गर्दा, यतिमा मैले ल्यायो, यति मेरो परेछ, अब यतिमा बेच्दा यति फाइदा खानुपर्छ भन्ने कसरी थाहा पाउनु त? अब सिक्न त पर्यो। त्यसो भए भाइ कता हुनुहुन्छ?
अब बिस्तारै सिकाउँछ होला नि त भाइ।
भाइ यतै हुनुहुन्छ काठमाडौँमा?
अघि यहाँ राख्ने अहिले यहीँ आउँछ,
ए
हो, भाइलाई पनि देख्नु पऱ्यो हामीले मिडियामा, होइन?
यहाँ
देखाउन चाहनुहुन्छ भने तपाईँलाई अब मद्दत गर्ने।
आउँछ। अहिले यो लिन यहाँ राख्ने लिन गएको छ कि अघि नै गएको, यतै छ, यहीँ आउँछ, यहीँ बस्छौँ।
ए यतै हुनुहुन्छ।
उसले लगानी गरेर मलाई चाहिँ सिकाउने मात्रै हो।
फेरि भोलि प्रकाश दाईको पसलमा अब मार व्यापार हुन थालेपछि भाइले ओहो मैले लगानी गरे हो भनेर खोसाखोस्नी चल्ने हो कि के हो? दाजुभाइ कतिको मिल्ती छ? मिल्ती नभइकन त तपाईँको यो सहयोग त गरे होइन, तैपनि मैले पछिका कुराहरू अलिकति सोध्न खोजेको। त्यस्तो भयो भने के होला?
त्यस्तो त गर्दैन जस्तो लाग्छ होइन। अब विश्वास त लागिरहेछ, अब पछि गएर त्यस्तो गर्छ नै भने त मलाई के भन्नु छ र होइन।
अनि पैसा व्यापार गर्दै गर्दा कसको खातामा राख्ने त? खाता खोल्नु भएको छ बैंकको?
मेरो त छ, खोलेको छ।
छ? पैसा कसकोमा राख्ने भन्ने होला? त्यो हुन त सल्लाह भइसक्यो होला तपाईँहरूको है।
सल्लाह भइसकेपछि अहिले त्यस्तो सल्लाह पनि भएको छैन कि।
भाडा यसको कति पर्दो रहेछ?
भाडा त्यो कति पर्छ त्यो भाइलाई नै सोध्नुपर्छ।
ए हजुरलाई ठ्याक्कै थाहा भइसक्यो होइन।
ठ्याक छैन।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ यो प्रश्नको उत्तर हामीले दर्शकहरूलाई सुनाउन पाउँछौँ। खुसी हुनुहुन्छ?
खुसी। अब त्यो भाइलाई नै सोध्नुपर्छ। अहिले अघि नै गएको,
स्टाफ राख्ने कि नराख्ने त एक्लै धान्न सक्नुहुन्छ?
एक्लै त सकिँदैन, भाइ बस्छ, भाइ
भाइ केटी स्टाफ राख्ने कि केटा स्टाफ राख्ने? स्टाफ त राख्न पर्यो नि, लेडिज सामान पनि रहेछ।
अब रोजगार दिने हो कि कोही कोहीलाई? यहाँ काठमाडौँमा त धेरैले रोजगार पाएन, राज्यले रोजगार देखाइन भन्छन्। अब प्रकाश दाइले नै एउटा दुइटालाई रोजगार दिनु पऱ्यो। यत्रो प्रगति भएको छ दाइ, होइन?
सबैभन्दा
त्यो अब भाइले, त्यो त भाइले सिकाउँछ भन्छ, चल्नु पर्यो।
भाइको निर्णय अनुसार चल्नुहुन्छ तपाईँ।
दाइ। अनि तपाईँले छ नि सबै नोट, नेपाली नोटहरू सबै चिन्नुहुन्छ, कति कतिको नोट भनेर
नोटको त पैसाको नोट त सबै चिन्छु, सबै चिन्छु, चिन्छ, सबै चिन्छु।
सबै 1 देखि 1000सम्मको चिन्नुहुन्छ। त्यही त फेरि सोझो हुनुहुन्छ दाइ धेरै होइन? अनि अब हिसाब जोड्न आउँछ कति कति, जस्तो झोला पर्स जुत्ता लिएर अनि क्यालकुलेटर थिच्नु पऱ्यो नि त,
क्यालकुलेटर थिच्नु चाहिँ आउँदैन, अब यसको यति यति हो, यति यति भनेर अब बिस्तारै आफैले हिसाब गर्नु चाहिँ आउँछ, जोड्नु चाहिँ आउँछ।
जोड्न आउँछ? 500 र 550 जोड्नु त।
500 र 550, 550 नै होइन,
500 र 550 जोड्दा कति हुन्छ?
550 र 50 50 र त्यो 500 भनेपछि 250, 550 र
500 जोड्दा
700, 850।
भनेपछि दाजु तपाईँ यहाँ एउटा स्टाफै राख्नु कि भाइलाई नि राख्नै पर्ने भयो दाइ।
हिसाब गर्न आयो। 500 500 1000।
साउ त पनि तपाईँ, तर तपाईँ सोझो भने तपाईँलाई ठगिदिन पनि सक्छन्, झुकाइदिन पनि सक्छन्। तर दर्शकहरूले त्यस्तो नगर्नु होला।
त्यस्तो
यो भिडियो हेरेर किन्ने आउनुहुन्छ भने बिचरा उहाँले 500 र 550 850 भन्नुभयो। अब फेरि एकचोटि प्रयास गर्नु त। 500 500 दुईवटा भयो है, जोड्दा कति हुने भयो?
500 500 दुईवटा
जोड्दा कति हुने भयो? ठ्याक्कै 1000।
1000,
अनि 50 1050 भयो नि त, कसरी 850 भयो त अनि, बुझ्नुभयो नि?
1050।
अहिले त मोबाइल ब्याङ्किङ क्युआर भन्ने सिस्टम छ दाइ, चलाउन आउँछ आउन्न मोबाइल ब्याङ्किङ?
क्युआरमा नि झुको। अनि क्युआर हालिदेऊ भन्ला अनि
चलाउनु आउँदैन त्यो, चलाएको पनि छैन त्यो,
फोन पे भन्लान्, ई सेवा भन्लान् होइन?
एउटा राम्रो बुझेको मान्छे राख्नु पर्यो।
त्यो चलाएको पनि छैन। फेरि म मोबाइल ब्याङ्किङ चलाउनु थाल्यो भने फेरि हुँदैन।
ल 350 350 कति हुन्छ भन्नु त?
350, 350,
350 दुईवटा 350 जोड्दा कति हुन्छ?
500 र 50 जोड्दा 850 हुन्छ भन्ने कुरो नि।
350, 350,
50 जोड्दा कति हुन्छ भन्नु त?
त्यहाँ सामान आएर भिडभाडमा
300,
300 300 600 50 50 700 हो दाइ। अब सिकाइदिनु तपाईँहरूलाई।
700।
अनि दुईवटा सामान लग्यो भने त तपाईँले त 1050 लिनुपर्ने ठाउँमा 850 लिइदिनुहुन्छ, मान्छे मक्क परेर लिएर गइहाल्छ नि।
त्यो त मलाई फ्याट्टै भन्नु चाहिँ आउँदैन कि, म बिस्तारै हिसाब गरिहाल्छु नि,
ए बिस्तारै
बिस्तारै बिस्तारै गर्नु भने ठ्याक्कै मिलाउनुहुन्छ।
क्यालकुलेटर हान्न आउन्न है, सिक्नु पऱ्यो नभए क्यालकुलेटर।
आउँदैन,
त्यहाँ अङ्क हुन्छ, 1 देखि 10सम्म अङ्क चिन्नुहुन्छ।
चिन्छु।
चिन्नुहुन्छ है। हजुरको पढाइ कति कति थियो अरे, कति क्लास?
पढाइ त जिरो
पढ्दै पढेन। त्यो बेला स्कुलहरू थिएन पहिला?
थिएन, थिएन पनि होला, त्यति याद पनि थिएन। अब सानोमा हराइहाल्यो।
हराइयो पढ्ने जोस जाँगर।
पढ्ने बेलामा अनि काठमाडौँतिर छिर्यो, काठमाडौँबाट कहाँ पुग्यो कहाँ पुग्यो,
कति दिन भयो काठमाडौँ आएको ठ्याक्कै?
एक हप्ता जस्तो भयो।
एक हप्ता। अब यहाँ बजारको खानापिना के के खानुभएको छ तपाईँले? मोमो, चाउमिन, पिज्जा सिज्जा खानुभएको चाहिँ छैन?
अब त्यति खाएको छैन, चाउमिनहरू भातहरू चाहिँ जति खान्छु, मोमोहरू चाहिँ खाएको
थाहा छैन? ए यहाँको खानेकुरा मन परेकै छैन? गाउँठाउँ बसेका मान्छे
ठिकै छ,
खाना रुचिया छ?
रुचेको छ, ठिकै छ।
कहाँ कहाँ घुमियो त दाइ काठमाडौँ?
घुमेको त्यति घुमेको छैन, अहिले
घुम्नु भएको छैन?
घुमेको छैन।
दर्शकवृन्द, यति बेला हामी प्रकाश दाजुको यो काठमाडौँ कुलेश्वरमा खोलेको यो जुत्ता पसलमा आइपुगेका छौँ र यो खुसी तपाईँहरूसँग पनि बाँड्दैछौँ। उहाँसँग पनि केही कुराकानी हामीले गरिहाल्यौँ। अब तपाईँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरू पनि कुलेश्वर नजिकै काठमाडौँको यो कुलेश्वरमा आउन सक्नुहुन्छ। उहाँको पसलमा आएर तपाईँहरूले पनि यहाँ आएर सामान किन्न सक्नुहुन्छ, किनेर मद्दत सहयोग गर्न सक्नुहुनेछ। उहाँले एउटा जोस जाँगर दुःख गरेर भनौँ अथवा यताउति गरेर यो पसल खोल्न सफल हुनुभएको छ। त्यो खुसी भनेको सारा नेपाली जनतामा खुसी हो र उहाँलाई पनि हामी पनि खुसी भएका छौँ है। दाजु यहाँसम्म आयौँ, कुरा गऱ्यौँ।
प्रकाश दाइ, अब तपाईँको पसलमा कहाँ छ, कोही किन्न आउनु पऱ्यो भने तपाईँले दर्शकलाई ग्राहकलाई बोलाउनु पऱ्यो भने कुन ठाउँ हो, लोकेसन तपाईँले भनिदिनुहोस् न।
मैले अब भन्नुपर्दा त त्यही हो, कहाँ फोन गर्छ नि, अनि कुन ठाउँमा हो, कहाँ हो भन्छ, अनि म यो कुलेश्वर भन्ने ठाउँमा हो भन्छ।
कुलेश्वर भन्नुहुन्छ।
कुलेश्वर
अनि दाइ नराटी भन्ने नि त साँच्चीकै तपाईँले गर्लफ्रेन्ड पनि बनाए नि त? फोन गर्लफ्रेन्ड चाहिँ छ?
छ, गर्लफ्रेन्ड छ, तर बिहे चाहिँ गरेको छैन, गर्लफ्रेन्ड चाहिँ छ,
ए गर्लफ्रेन्ड चाहिँ छ। र प्रकाश दाइको गर्लफ्रेन्ड चाहिँ रहेछ है। आज चाहिँ उहाँले अहिले चाहिँ सत्य बोल्नुभयो, गर्लफ्रेन्ड चाहिँ छ है।
गर्लफ्रेन्ड चाहिँ छ, तर यो हो यो म भन्दिनँ होइन, भोलि के हुन्छ के हुन्छ थाहा हुँदैन नि।
अब धोका दिने विचार हो क्या हो?
गर्लफ्रेन्डलाई पनि तपाईँले कहिले काहीँ त मिडियामा देखाउँदा हुन्छ नि त सबैजनालाई।
त्यस्तो कुरा चाहिँ सोच्दै
दाइ गर्लफ्रेन्डसँग कुरा हुन्छ फोनमा
हुँदैन, कहिलेकाहीँ हुन्छ।
कहिले काहीँ मात्रै?
तपाईँको भिडियो हेरेर गर्लफ्रेन्ड बने हो कि पहिल्यैदेखि थियो कि कसो हो?
यहाँ आएर मात्रै हो
काठमाडौँ आएर गर्लफ्रेन्ड बनायो?
होइन, उता गाउँमा, यता त यताको त कहाँ
गाउँमा? गाउँतिरै बनाउनु भयो?
गाउँतिरै भयो गर्दैन।
बजारको मन पर्दैन दाइलाई होइन?
गर्लफ्रेन्डलाई कुन ब्याग लगाइदिनु त उपहार?
अब घरमा जुन जुनले भन्छ त्यतै लगाइदिनु पर्छ।
अब दसैँ जाने त होला दसैँमा होइन? जस दाइको दसैँमा बिहे हुने सम्भावना छ भने चाहिँ गर्लफ्रेन्ड रहेछ
गर्लफ्रेन्ड चाहिँ रहेछ।
के हुन्छ हेरौँ,
भाउजूलाई नि यहाँ ल्याउनु पऱ्यो पसलमा, काउन्टरमा अलि हिसाब किताब जान्ने होला भाउजू। हजुर त 500 500 जोड्दा 850 भन्नु हुँदो रहेछ।
ल्याउने होला नि त होइन?
अब हेरौँ के हुन्छ।
थाहा पाइसक्यो होला तपाईँको गर्लफ्रेन्डले नि होइन?
ए किन नपाउनु, पैसा
फोनमा भनिसक्नुभयो म पसल खोल्दैछु भनिसक्नुभयो।
भनिसक्यो,
ए कति खुसी हुनुहुन्छ त उहाँ है?
धेरै खुसी
ल हुनेवाला बुढो राम्रोसँग गर्नु, यताउति व्यापार गर्नु, राम्रो हुनु भन्ने र शुभकामना नै आइसक्यो होला होइन?
आइसक्यो भनिसक्यो।
पहिला सुरुमा पसल खोलेपछि कसलाई सुनाउनु भयो?
कसैलाई सुनाएको छैन, त्यो गर्लफ्रेन्डलाई सुनाएको त्यति,
गर्लफ्रेन्डलाई सुनाउनु भयो। विद्या चापागाईलाई फोन नम्बर नभएको कारण भन्नुभएको रहेन, चाहिँ भिडियोबाट सन्देश पठाउनु भएको छ है।
उहाँलाई त भनिसक्यो।
अब पहिला बसेको बुवा आमालाई पनि केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
कसलाई?
तपाईँ पहिला हराउँदाखेरि बसेको ठाउँको
ए उहाँहरूलाई पनि अब के भन्नु र, अब उहाँहरू त टाढो छ।
होइन, यही भिडियो हेरेर तपाईँको कुराहरू बोली सुन्छन् नि त।
उहाँलाई धेरै धेरै धन्यवाद, राम्रो छ भन्छु होइन, सन्चै होला भन्छु, के कस्तो छ।
मेरो बुवा आमा पछि बुवा आमा बनिदिनु भयो होइन, सहयोग मद्दत गर्नुभयो, त्यसको गुण कहिले तिर्न सक्दैन भन्न चाहनुहुन्छ।
त्यही हो।
हुन्छ दाइ, हामी तपाईँको यो पसलसम्म आएर खुसी आदान प्रदान गर्न पायौँ, केही कुराहरू गर्न पायौँ होइन। तपाईँको पसल मरि मेटेर के भन्छ अब तपाईँको भन घोची तरिकाले चलोस्, सामानहरू बिक्री होस् होइन। हामी पनि प्रकाश दाईको पसल खोलिया छ भनेर अरू साथीभाइहरूलाई पनि भनिदिउँला। यही भिडियोबाट पनि कतिले हेरेर आउनुहुने, फोन पनि आइरह होला है तपाईँलाई, आएको आइछ।
आएको आएको गर्छ। अब फोन पनि अब यता बोल्दाखेरि उता फोन उठाएन, अब फेरि के भन्नु हो
केही समयपछि यहाँ व्यापार गर्न भ्याइ नभ्याइ हुन्छ भन्ने आशा छ तपाईँलाई भगवान रूपी दर्शकप्रति।
छ।
केही छ भनाइ?
ल अन्तिम भनाइ केही छ? हामी अब बिदा हुन्छौँ यो भिडियोबाट।
अब दर्शकहरूलाई त त्यही हो, अब भर्खरै पसल खोलिरहेको छ होइन, दर्शकहरूलाई त त्यही हो, अब आइदिनु होला, यस्तो जुत्ता किनेर किनिदिनु होला भन्छु, त्यही हो।
ल ल हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले दुई चार शब्द हामीलाई समय दिनुभयो, कुरा गऱ्यौँ है, त्यसको लागि मुरी मुरी धन्यवाद भन्दै सम्पूर्ण दर्शकहरूमाझ यो हाम्रो यो भिडियो, यो उहाँको पसलबारे यताउति तपाईँहरूलाई के लाग्यो, कसो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म रूपक बाँसुरी बिदा हुन्छु। हवस् त, नमस्ते। ल दाजु, ल।
हजुरको अत्याधिक धेरै फोन आएको अवस्था छ।
अब के भन्छ के त्यो फेरि फोन उठाएन भन्छ कि के भन्छ कि।
दाइ फोनले त अब हजुरले सुत्न नपाउनु भयो, नम्बरै चेन्ज गर्नुपर्ने अवस्था।
10 4को राम्रो दाइ।